नमस्कार जोरले।
नमस्ते सबैजनालाई, मेरो नाम विपना थापा।
र म विपस सन्त्याल। आजको यस कार्यक्रममा सबैजना पाल्नुहुने सबैलाई हार्दिक स्वागतम। र सबैलाई थाहा छ ढिलो भइसकेको छ, सो अब स्टेज रमाइलो गर्न र हजुरहरूलाई रोमाञ्चक गर्न हामीले केही कल्चरल प्रोग्रामहरू पनि लिएर आएका छौँ। तर त्यो अघि
हाम्रो डान्सर टोलीहरू सबैजना स्टेजमा आइदिनु होला अनि ओपनिङ सङबाट सुरु गर्छौँ है। सो प्लिज सगुन, ग्रीष्मा, सुजिता, रिया, सीमा, मिरा, साधना सबैजना प्लिज स्टेजमा आइदिनु होला, लक्ष्मी पनि।
सो अब चाहिँ हामी चाहिँ आफ्नो राष्ट्रिय गीतको अगाडि चाहिँ एकछिन सबैजना उभिदिन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you so much, सबैलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो फर्स्ट प्रस्तुत हुनेछ।
हाम्रो फर्स्ट पर्फर्मेन्स लिँदै आउनुहुन्छ सगुन र ग्रीष्मा छन्ता, दिदी बहिनीको डान्स हो, कौडा रिमिक्स हो। So we'll leave the stage to them. Thank you very much.
ताली पुगेन है।
अब यस स्टेजमा हामी दोस्रो प्रस्तुति लिएर आउँदैछिन् हाम्री बहिनी यशोदा रोका। कृपया तालीका साथ स्वागत गरिदिनु होला। Thank you.
रमाइलो, धेरै रमाइलो। ल thank you so much Laxmi Punju. ल है, उहाँ चाहिँ लक्ष्मी पुन्जु है। हाम्रो अहिलेको फोर्थ प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो आफ्नै हो सुसिता रोका र सुमिता रोका। कृपया तालीका साथ स्वागत गरिदिनु होला। कश्मीरे पछि सायद सबैले यो गीत सुनिसक्नु भएको थियो होला। प्रस्तुति चाहिँ कस्तो लाग्यो? टिकटक जस्तै थियो कि डिफरेन्ट थियो? ल thank you so much हाम्रो होस्ट सुसिता र सुमिताजीलाई। नेक्स्ट पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ हाम्रो बहिनी रिया रोका र गीत चाहिँ रिमिक्स छ है।
शान्ति, गीत जस्तो जिन्दगी हुन्न के रे? साँचो हुने हो कि ख्यालख्यालको हुने हो?
अनि गीत लेख्नेले पनि जिन्दगी हेरेर लेख्छन् होला नि, होइन र बसन्त?
होला होला।
मन मिल्न पर्यो, ख्याल ख्यालको पनि साँच्ची हुन्छ क्या। ल सन्चै जाऊ है।
शान्ति, देख्यौ, सँगै यात्रा गरेर के गर्नु? दो बाटो आएपछि छुट्टिनुपर्छ के रे?
बाटो एउटै हुनलाई त पुग्ने ठाउँ नै एउटै हुनु पर्यो नि। पुग्ने ठाउँ अर्कै अर्कै भएपछि त बाटो नै अर्कै अर्कै त हुने भयो के रे। तिम्रो घर लैजाऊ न, अन्त पुग्ने ठाउँ नि एउटै, बाटो नि एउटै। लैजाऊ भन्दा लाने होइन, डर छेर्वा कामी।
जामभन्दा जाने होइन, उत्ताउली बाउनी।
साँच्ची हो?
साँच्चै त्यो हो के रे?
आऊ आयो मन्त।
आऊ। होइन मारे।
आइदिनु होला।
मखमली चोलीमाथि छड्केलायो भलेकी, ए मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। हेरिलो है रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। हेरिलो है रूपै सुन्दर मेरी हजुर दपकै भले, रूपै सुन्दर मेरी हजुर दपकै भलेकी।
ए बोकी ल्याउनु बेसीको घाम लेकमा छलछलो गुलुगे, मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके। बोकी ल्याउनु बेसीको घाम लेकमा छलछलो गुलुगे, मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके। ए है मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके। बोकी ल्याउनु बेसीको घाम लेकमा छलछलो गुलुगे, मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके। ए है मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके। मौका मिल्दा मुखै फुर्नु गएपछि चुकचुके।
घरकेले छाउनु पराल घर छैन नि झिङ्गटी, घरकेले छाउनु पराल घर छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रातले फकाउँछ काठले, जानु कि नजानु, धान सुक्यो रातले फकाउँछ काठले, जानु कि नजानु। ए छम्म जल पानीमा हो आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ। ए छम्म जल पानीमा हो आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ। उजेली छौ सुनभन्दा,
एकदम खुसी लाग्यो हजुरहरूलाई हाम्रो यो कल्चरलको प्रस्तुति एकदम मन पर्दैछ। र अब हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ, फेरि पनि आउँदै हुनुहुन्छ, उहाँको नाम यशोदा रोका।
के छ हो सोल्टिनी हाल खबर?
आच्या सोल्टी, कहिले उता नि लाउरुबाट आएको?
दुई चार दिन भयो सोल्टिनी, यसो दोरीगाम भनेर आएको, जित्यो भने लाहुर पो लाने सोचेको छु।
छ्या, कस्तो पातेको छ है लाउरे सोल्टी।
के हो सोल्टिनी, डराएको हो कि क्या हो?
यस्तोसँग डराउला नि म।
त्यसो भए ल आउन त।
बहिनीको घरमा डान्सिङ लेसन दिन जानु पर्ला जस्तो छ। एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो, धेरै धेरै धन्यवाद। र अब चाहिँ नेक्स्ट एन्ड I think हाम्रो यो फाइनल डान्स हो। हाम्रो यहाँ